हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई। आज चाहिँ मैले आइपिओ कसरी भर्ने भनेर सिकाउँदैछु। त्यसको लागि क्रोममा जानु होला वा मेरो सेयर डाउनलोड गर्न पनि सक्नुहुन्छ प्ले स्टोरबाट, नत्र यहाँ के भन्छ क्रोममा गएर मेरो सेयर भनेर सर्च गर्नु होला। र मेरो सेयर भनेर सर्च गरेपछि चाहिँ म गर्दैछु, आउँछ यसरी मेरो सेयरको एप। त्यसलाई चाहिँ क्लिक गरेर ओपन गर्नु होला। ओपन गरेपछि यहाँ सबभन्दा माथि चाहिँ तपाईले ब्याङ्क चुज गर्नु होला, कुन ब्याङ्कबाट डिम्याट खोल्नु भएको छ। मेरो एनआइसी छ, मैले एनआइसी चुज गरेँ। अब यो चुज गरिसकेपछि चाहिँ तल पासवर्ड हान्नुपर्छ। तपाईले युजर नेम चाहिँ युजर नेम हान्नु होला र पासवर्ड मेरो यहाँ अलरेडी सेभ थियो, त्यसकारण यसरी देखियो, तपाईको देखिन्छ पछि पछि। सो यसरी चाहिँ युजर नेम र पासवर्ड हान्नु होला र युजर नेम र पासवर्ड हानेपछि खुल्छ। त्यसपछि तिनवटा डटमा क्लिक गर्नु होला अनि माई आस्पामा जानु होला। सबै खुलेको आइपिओ यहाँ देखाउँछ। तपाईले चाहिँ अब कुनको भर्ने त्यसमा क्लिक गर्नु होला र त्यसमा क्लिक गरेपछि यसरी आउँछ। र यहाँनिर चाहिँ अब तपाईले हान्नुपर्ने भनेको त्यो तपाईको बिओआइडी यहीँ देखिएको हुन्छ अनि ब्याङ्क चुज गर्नु होला। मैले एनआइसी एसिया चुज गरेँ अनि त्यसपछि चाहिँ त्यो ब्याङ्कको एकाउन्ट नम्बर चुज गर्नु होला र त्यसपछि तल कति किता भर्ने त, मैले 10 किता चुज गरेँ। र त्यसपछि यहाँ सिआरएन नम्बर हुन्छ, तपाईलाई ब्याङ्कले दिएको हुन्छ, त्यो सिआरएन नम्बर चाहिँ मैले यहाँ पेस्ट गरिदिएँ मेरो। अनि यहाँ चाहिँ टिक लगाउनु होला अनि प्रोसेस गर्नु होला। यहाँ चाहिँ ट्रान्ज्याक्सन पिन 4 अङ्कको हुन्छ, तपाईले के राख्नु भएको छ तपाईको ट्रान्ज्याक्सन पिन त्यो हान्नु होला अनि एप्लाई गरिदिनु भयो भने यसरी सक्सेसफुल हुन्छ। र यसैले हामीले भर्ने आइपिओ भनेको चाहिँ म्युचुअल फन्ड चाहिँ होइन है, अर्डिनरी सेयर मात्रै भर्नु होला तपाईहरुले। र यसको अब रिपोर्ट चाहिँ अब तपाई यता एप्लिकेसन रिपोर्टमा गएर हेर्न सक्नुहुन्छ, एडिट पनि गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईले भरेको डिटेलहरू कति किता भर्नुभयो के भयो सबै देखाउँछ, परे नपरेको पनि यहीँ देखाइहाल्छ तपाईको। सो ठिक छ, यस्तै भिडियोको लागि सब्सक्राइब गर्नु होला। यसमा चाहिँ हामीले आइपिओ भर्न सिक्यौँ, बाँकी अरू भिडियोमा हामी अरू कुराहरू सिक्नेछौँ।